ल फाइनली गाइज है, यहाँ च्याउ बोकेर हिँडिँदैछ। अनि त्यहाँबाट म चाहिँ घाँस बोकेर।
ल है आयो फेरि पोखरीमा वृक्षारोपण सबै गाउँलेहरू। यहाँनिर आज फेरि हरियाली पोखरीमा छाउँदैछ फेरि पनि हाम्रो यो आँपको फेरि वृक्षारोपण।
दुईटा हातमा हामीले त लड्डु पाएको छौँ। हेर्नुहोस् गाइज, ए बाफ रे बा यार, यस्तो दामीलाई धुलो लागेको छ यार।
यो हाम्रो पोखरीमै फलेको आँप हो।
हाम्रो यहीँको फल हो यो चाहिँ।
ल मर्निङ सबैजनालाई स्वागत छ आजको हाम्रो भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज चाहिँ म बिहान बिहानै च्याउ खोज्नलाई जङ्गल जाँदैछु। अनि अब बादमा त्यो कुरा के हुन्छ हामी जङ्गलमै भेट्नेछौँ है त। ल म चाहिँ अहिले जङ्गलमा आइसकेको छु है, यी झोला लिएर। अनि अब यसो च्याउ खोज्नु पऱ्यो भनेर। अनि च्याउ चाहिँ हिजो अस्ति नै पलाएर पनि यसो खाएर पनि हामीले गरिसक्यौँ, तर भ्लग चाहिँ अलिक बनाउन भ्याइरहेको थिएन। अनि आज चाहिँ यसो बिहान बिहानै होइन, अहिले चाहिँ कति बजेछ भन्दा ठ्याक्कै 6 बजेको छ। अनि 6 बजीतिर म जङ्गलतिर प्रवेश गरिसकेको छु। अब यसो च्याउ खोज्नेछु, अनि त्यसपछि के के हुन्छ त्यो पनि हजुरहरूलाई म देखाइहाल्ने छु है त। ल गाइजहरू, एउटा च्याउ चाहिँ यहाँ भेटिहालेँ होइन, यही हो सल्ले च्याउ भन्ने चाहिँ। अब यसलाई चाहिँ टिपिहालिहालौँ। ए गलिसकेको रहेछ यो चाहिँ है, किरा लाग्छ यस्तो गलेकोमा चाहिँ। यो चाहिँ अब काम भएन, यसलाई फालिदिएँ मैले है त गाइज। अब अरू हेर्दैछौँ कता कता पाइन्छ, के छ स्थिति। अनि च्याउ चाहिँ खासै चाहिँ उम्रिएको छैन, खासै भेटेको पनि छैन, त्यही एक दुईवटा मात्रै हिजो अस्ति भेटेको थियौँ, त्यति हो। तर पनि आज पनि यसो खोज्दैछु। ल साथीहरू, भर्खर यहाँ जमिन फोडेर चाहिँ निस्किँदै रहेछ च्याउ चाहिँ यसरी। अब यो च्याउ हुनलाई चाहिँ अब भोलि पर्खिनुपर्छ, त्यही भएर यसलाई चाहिँ डल्लै निकालिदिउँ कि यस्तो हुन्छ है त गाइस। ए अर्को यता पनि रहेछ नि त हौ गाइजहरू। ओहो ल यो हो च्याउ भने लेट्स है त। यता पनि रहेछ। आहा, यो तरिकाको च्याउ हो क्या सेवन गर्ने भनेको चाहिँ। अनि यहाँ पनि रहेछ अर्को सानो। ल जे होस् भेट्यो है त, दुई तिनवटा भए पनि। अब यसलाई चाहिँ यहाँ झोलामा हालिन्छ। मैले अझै एकजना हाम्रो गम्भीर भाइलाई पनि लिएर आएको थिएँ, तर ऊ उतातिर खोज्दैछन्, अब म एक्लै छु। यसरी यहाँ अब एक्लैले मोबाइल फोन समाउँदै अनि यसरी च्याउ यहाँ झोलामा हाल्दै गर्नु परिरहेछ। अब अहिले गम्भीर भाइ पनि उता पर परतिरबाट खोजेर अहिले आउँछन्, भेट्छौँ त्यसपछि। ल साथीहरू, ठ्याक्कै अन्डा जस्तै है, यहाँ देख्न सकिन्छ है, यसरी उम्रेर बसिया छ। अब यो फक्रिनलाई भोलिसम्म लाग्छ, त्यही भएर अहिले नै यसरी यो अन्डैसहित चाहिँ टिप्दिहालौँ। यहाँ पनि तिनवटा रहेछ है, यसरी अन्डा देख्न सक्नुहुन्छ। यसलाई पनि प्लास्टिकमा मैले हालेँ। ल साथीहरू, यस्तै हो गाउँघरको जीवन है। यसो वनपाखा, खोला नाला, मेलापात है, एकदम रमाइलो खालको जीवन लाग्छ गाउँघरकै जीवन। ल साथीभाइहरू, हामीलाई हेरिदिनु हुने, हामीलाई माया गरिदिनु हुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मिठो सम्झना, धेरै धेरै माया भन्न चाहन्छु। हामी चाहिँ दुईजना आएको थियौँ, अनि एकजना भाइलाई चाहिँ उता परबाटै छोडेर तिमी यताबाट खोज्दै आऊ, म यताबाट खोज्दै जान्छु भनेर आएको छु। उतातिर खोज्दैछन्। अनि कुनै कुनै च्याउहरू चाहिँ यसरी फल्या छ है, यस्तो कुनै अब खाना हुने हुन्छ, कुनै नखाना हुने हुन्छ है। त्यही भएर अलि चिनेको जानेको च्याउहरू मात्रै खोजेर सेवन गर्नु होला हजुरहरू पनि। अब हामीले चिन्ने च्याउ भनेको एउटा सल्ले च्याउ हो, अर्को देउले च्याउ हो, त्यसपछि अर्को पट्याउ च्याउ, त्यसपछि त्यो काठमा उम्रिने ठुटा च्याउ, भुरकुटे च्याउ भन्छ, सखुवामा उम्रिने सखुवा च्याउ भन्छ। त्यस्तो मात्रै हामीले चिनेका छौँ है, अरू त चिनेका छैनौँ। ल है गाइस, एउटा यहाँ फक्रेको एकदम छाता भएको भेटेँ है। यस्तो चाहिँ फेरि धेरै फक्रेको चाहिँ गल्या हुन्छ, गाइस यो हो च्याउ। ल साथीहरू, च्याउ चाहिँ जे होस् खोजिँदै हिँडिरहेछौँ है। पुरै दामी दामी च्याउ पनि भेटेको छ। अब त्यस्तो विधि नभेटे पनि एक दुईवटा एक दुईवटा चाहिँ भेटेको छ। जे होस् रमाइलो लागिरहेछ अहिलेसम्म चाहिँ। ओहो च्याउ त ल है साथीभाइहरू, यस्तो यस्तो च्याउ रहेछ यहाँ है। हो ल है गाइजहरू। अनि ओहो खोइ त कति हो च्याउ? ल यी गाइज पुरा खतरा च्याउ भेट्यो है। अब यसको चाहिँ यो डाँक्ला चाहिँ यसरी फालिदिएर अनि यस्तो चाहिँ हाल्नुपर्छ। ल गाइजी, हाम्रो भाइले पनि यहाँ च्याउ टिपिसकेको छ। ओहो आमामामा गजबै भेटेछ त च्याउ त हेर नि। ल है ल साथी हो, हामी चाहिँ च्याउ खोज्दै हिँडिरहेछौँ है एकदम गजब तरिकाले। ल गाइस फेरि च्याउ चाहिँ भेटियो है। जे होस् फाटाफुट्ट यसो एक दुईवटा भए पनि सल्ले च्याउ चाहिँ भेटिरहेको छ। अब हेरौँ अझै। यी भर्खर निस्केको कोपिलो यस्तो हो। के हो भेटिरहेछ? ल गाइजी, यो चाहिँ पहेँलो रङको च्याउ हो, यो पनि सल्ले नै हो। ल हालियो झोलोमा। ल अब हामी यसो एक राउन्ड मारेर अनि बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ अब होइन। ओहो ल यस्तो हो च्याउ चाहिँ एकदम स्पेसल खानायुक्त भनेको। ल है फाटफुट्ट यसो एक दुईवटा भन्ने पनि भेटिरहेछ भेट्न चाहिँ। ल साथीभाइहरू, यसो अलिअलि च्याउ भयो, अब यसो बाख्रालाई अलिअलि स्याउला पनि चाहिँ काटेर लानुपर्ने हुन्छ है त। ओहो ल साथीभाइहरू, अब यसो स्याउला हानिँदैछ बाख्राको होइन। अब स्याउला यसो काटेर अनि त्यहाँबाट लागिन्छ घरतिर। ओहो गाइजहरू, ल के घाँस बाख्रालाई घाँस काट्दै है च्याउ पनि भेटिरहेछ अलिअलि।
च्याउ।
अनि त्यही हो, यतातिर पनि अब यो चाहिँ झोलोमा हाल्नुपर्छ। अब चाहिँ यो हाम्रो स्याउलालाई बाँध्नुपर्ने हुन्छ। बाँध्नलाई चाहिँ डोरीको व्यवस्था हुँदैछ। ल साथी हो, अब लाग्यो है त यी घाँस बोकेर। अब हामी सिधै घरमा गएर भेट्नेछौँ, त्यसपछि के के हुन्छ होइन त्यो पनि हजुरहरूलाई हामी देखाउने नै छौँ। ल फाइनली गाइज है, यहाँ च्याउ बोकेर हिँडिँदैछ अनि त्यहाँबाट म चाहिँ घाँस बोकेर लाग्दैछु है त घरतिर। अब अहिले चाहिँ घर आइपुग्यो, 7:18 गएको छ। अनि आज पनि गएर हामी पोखरी खन्नुपर्ने हुन्छ खाल्टो, अब त्यहाँ पनि जानेछौँ। त्यसपछि हजुरहरूलाई सबै कुरा चाहिँ देखाउने नै छु। अब सुरुमा चाहिँ नास्ता सेवन गर्नुपर्ने हुन्छ अनि त्यसपछि लाग्नेछौँ उता। अहिले बिहान ल्याएको च्याउ चाहिँ यहाँ केलाइँदैछ है, अलिअलि भयो, एक छाक जति हुन्छ होला। अब यो चाहिँ भरेतिर सेवन गरिन्छ। अब एका बिहानै एक थाल भात खाइन्छ, त्यसपछि लागिन्छ है त काममा। बिहान बिहानै है त आलु, सोयाबिन अनि फर्सीको मुन्टा मिठो। बिहानको खाजा खाइवरी अब नर्सरीतिर काम गर्नलाई लाग्यो है त। अब हामी सिधै नर्सरीमा गएर भेट्नेछौँ। अहिले चाहिँ नर्सरीमा प्रवेश गरिसकेको छु म। अनि अब आज चाहिँ यहाँ खाल्टो देख्न सक्नुहुन्छ।
यो हिजो खाल्टो खनेको, अस्ति खाल्टो खनेको हो। अनि खाल्टोमा अब बोट बिरुवा रोप्ने कार्यक्रम रहेको छ, त्यो पनि हजुरहरूलाई म देखाउने छु। भिडियोको अन्तिमसम्म रहेर मलाई साथ दिनुहोला। ल, बोट बिरुवाको चाहिँ ट्र्याक्टर ल्याइसकेको रहेछ, यहीँ झार्दैछन् हाम्रो साथीभाइहरूले। ओहो, अनि बिरुवा त ल्याइसक्नु भएको रहेछ दिदी।
ल्याएको बाबु बिरुवा के गर्नु ल्याउ होइन, आएको मात्रै बाबु बिरुवा।
ए, खालि आँपको मात्रै हो?
आँपको
ए, लिचीहरू पनि बरु।
लिची त नल्याउनु भएन, लिची अब यहाँ के हो गाएर खाएर सबै खाइहाल्छु चोरले।
ए
बाँदरले ढुक्को नाश गरिदियो भने बर्बाद। यस्तो यत्रो यहाँ ल्याएको यो बिरुवाको पनि आम्दानी उठेन भने त
ल, आँपको बिरुवा अब मजाले रोपिन्छ।
ल
एकदमै ऊर्जा, जोस, जाँगरका साथ वृक्षारोपणमा चाहिँ सहभागी भइरहेका छन् हाम्रो गाउँका युवा युवतीहरू।
ल है, आयो फेरि पोखरीमा वृक्षारोपण सबै गाउँलेहरू यहाँनिर आज फेरि हरियाली पोखरीमा छाउँदैछ। फेरि पनि हाम्रो यो आँपको फेरि वृक्षारोपण। अब यसै गरी अरू ठाउँ पनि यसरी नै अब वृक्षारोपण गर्नु होला भन्ने हामी दुई चार शब्द तपाईँहरूको लागि राखिदिएको छु।
ओइ, यो गाडीलाई के भएको यस्तो?
गाडीलाई बिरामी
यो गाडीलाई खै के हो, ज्वरो आयो।
हँ? यो आँपको बिरुवा चाहिँ यो ठाउँ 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 ठाउँमा झार्दै झार्दै हिँडिरहेका छौँ, किनभने अलिकति यो फैलार जग्गामा छ नि त, ऊ पर परसम्म खाल्टो खनिया छ।
हाम्रो गाउँले दाजुभाइहरू कता हुनुहुन्छ, छिटो आउनु पर्यो यहाँ।
यो चाहिँ बाहिरबाट ल्याएको माटो हो। यो माटोलाई चाहिँ खाल्टोमा हालिन्छ। खाल्टो यस्तो यो जुन खाल्टो बनाइन्छ यो खाल्टोमा पुरेर हालेर अनि त्यस पछाडि यो जुन बिरुवा छ यो बिरुवालाई चाहिँ रोपिन्छ। यसरी यहाँ माटो हालिन्छ अनि त्यसपछि बिरुवा ल्याएर ठक्कसँगले गाडेर मजाले रोपिन्छ। ल,
यो माटो त हटाउनु पर्ने होला नि पराल।
माटो हटाउनु पर्दैन, परालहरू हटाउनु पर्दैन, त्यत्तिकै त्यत्तिकै।
ल आज चाहिँ हाम्रो वृक्षारोपणको उद्घाटन हुँदैछ। अब यहाँ महिला समूह आज अन्तिमै हो सायद यस्तो वृक्षारोपण यो। बोल्नु लागेर यार, माटो अझै हाल्नु पऱ्यो यहाँ, माटो ल्याउनु पऱ्यो।
माटो ल्याउने, माटो।
उद्घाटनमा
यसरी झारी आँप गोड्दाखेरि रोप्दाखेरि आज यसरी झार चाहिँ पुरै राम्रो तरिकाले यसरी हटाउनु पर्ने हुन्छ, किनभने यहाँनिर किडामिडा लाग्यो भने यो आँपलाई बढ्नु दिँदैन।
फेकट भइरहेछ, हाम्रो यहाँ उद्घाटन भइरहेछ।
तिमी चाहिँ कति
काममा चाहिँ अलिक नपेलाउँदा हुन्छ होला मलाई है। ए ल हेर्नुहोस् त, बेल चाहिँ धसिँदैन कि।
ल, मौसम पनि एकदम शीतल छ आज पनि। शीतलमा काम गर्दाखेरिको आनन्द छुट्टै छ।
ल ल ल त्यसका बाजे ल, अब मैले पनि माटो चाहिँ दुःख सुख हालिदिएँ होइन। अब उहाँले गर्नुभएको काम चाहिँ कतिको राम्रो छ, अब तपाईँहरूले यसो विचार गर्नु होला। अब यो भनेको चाहिँ भोलिको दिनमा चाहिँ यो अलिकति ठुलो भएर चाहिँ।
आजको मौसम एकदमै शीतल छ। शीतलमा यहाँ एकदम मजाले काम पनि गर्न मन लागिरहेछ। सबजना एकदम आफ्नो आफ्नो काममा व्यस्त छन्। कोही बिरुवा रोप्ने, कोही माटो हाल्ने खाल्टोमा।
भाइले भर्खर उठ्नु एकदम दामी, एकदम गुड भइरहेछ।
अनि बिरुवा रोपाइ कस्तो भइरहेछ त
अरूले रोपेको बाँच्छ बाँच्दैन, तर हामी दुई भाइले रोपेको धेरै बाँच्छ।
यो चाहिँ है?
फिक्स।
ल ल, यो चाहिँ बाहिरबाट ल्याएर यस्तो कालो माटो हालिन्छ अनि यसमा चाहिँ आँपको बिरुवा गाडिन्छ नि त। ल, आजको मौसमको बारेमा भन्नुपर्दा चाहिँ कस्तो लागेको छ मौसम?
आजको मौसम जस्तो राम्रो,
शीतल मौसम होइन, कहाँ पाउनु होइन?
शीतल मौसम धेरै राम्रो हो। अब भरे 2 बजीदेखि फेरि मौसम चेन्ज हुन्छ कि।
के अब एकछिन सुस्ताउने हो कि के हो?
यसलाई पुर्दैन, सुस्ताउनु पर्छ।
त्यही त।
ल बिहानदेखि हामी आएर यहाँ चाहिँ बिरुवा रोप्ने कार्यक्रमहरू गरिरहेछौँ। अघिदेखि बिहानदेखि नै गरे अरे। अब अहिले चाहिँ हामी यसो हल्का रेस्ट गर्नुपर्ने बेला भएको छ। मौसम पनि शीतल अनि सरर हावा पनि चलेको छ। यी हाम्रो साथीहरू हावामा यहाँ सुस्ताइरहेको अवस्था छ।
तटबानमाथि बसिएको छ।
सुस्ताउन चाहिँ सुस्ताइयो, तर पानी चाहिँ प्यास लागेको थियो है। अब पानी सेवन गर्न पाएदेखि अझै राम्रो हुन्थ्यो। अब पानी ल्याउनुहुन्छ दाईहरूले, जानुभएको छ दाई पानी ल्याउनलाई। ल सुस्ताइयो पनि, अब फेरि अब यहाँ यो चाहिँ रोप्नुपर्ने हुन्छ। रोप्ने, खाल्टोमा माटो हाल्ने। ल अब यहाँको रियाक्सनहरू हेरिहालौँ। यहाँ सुस्ताइरहेको रहेछ यहाँ साथीभाइहरू।
ल ल माइला दाइलाई सोध्नु हो कि होइन भनेर ल।
अलि के गर्ने त भयो।
तँलाई त्यही त हेराइदिने भन्दा।
ओहो आमामा, ओहो
ओ हामी त अहिले यहाँ काम गर्दा गर्दा थाकेर बसेको छौँ हजुर है। हाम्रो यहाँ भाइको चाहिँ सिक्स प्याकवाला भाइको चाहिँ है साथीभाइको चाहिँ कुरो भइरहेछ, तर उहाँको चाहिँ केटी चाहिँ हामीले हेरिसकेको छौँ होइन।
अनि उहाँहरूको पनि कुरा गर्नु।
त्यो केटीको चाहिँ बिचरा योभन्दा पनि ठुल्ठुलो तिख्रा छ है। तर उहाँले चाहिँ अब भोलि पर्सि बिहे गरेपछि चाहिँ अब कसरी दिन बिताउनुहुन्छ त्यो त उहाँलाई सोध्नुपर्ने हो नि त।
दुई शब्द भन्नुहोस् त्यही, दुई शब्द केही बोलिदिनु होला।
के यसो दुई शब्द त भनिदिनुहोस्। तपाईँलाई यसरी त्यो बिरालोले हेरे जस्तो चाहिँ हेर्नु भएन होइन।
गएर इन्टरभ्यू लिइदिनु न।
हाम्रो भाइको चाहिँ सिक्स प्याक हेर्दाखेरि चुच्चीको हेर्नु त ठाठाडो पनि छ है।
त्यतै देखाउँछ
आमा उहाँलाई त मान्नै पर्ने हो।
के देखाइरहेको यार।
त्यसरी हेर्दो रहेछ उहाँले, केटीले त्यसरी नै हेर्छ अरे त नि, यसरी क्वाँ गरेर यसरी हेर्ने हुन्छ यार। अब ऊ फेरि भाइको त मन चाहिँ धेरै छ है, तर यो भिसका चाहिँ जत्रो जत्रो तिख्रा भनेपछि त अब अलिक डर लाग्यो मलाई चाहिँ है।
हजुर
त्यो त्यति त शङ्कामा के अरे लङ्कामा सुन्छ कान मेरो बुचे भनेर हुन्छ, यहाँ भेटेको बेलामा नबगेर यार।
अघिदेखि प्यास लागिरहेको थियो, अब पानी आइपुगेको छ।
फेरि बस्छ।
अब पानी सेवन गर्छ यहाँ सबले। ल है पानी पिउन हो केटा। अहिले सबजना अब यहाँ पानी पिउने अनि त्यसपछि फेरि माटो बोक्ने, बिरुवा रोप्ने गर्नेछौँ हामी। ऊ पर पर पनि यहाँ केटाहरू पानी सेवन गरिरहेको छ।
यहाँ लैजाऊ, दुई आरी छ अब।
दुई मात्रै हजुर। ल छ्याप्प लाएर
भयो नलगा।
होइन यहाँ गरेको। ल मेहनत जारी छ। तलबाट कहाँ गर्नु छ?
धमाधम धमाधम यो माटो खाल्टोमा हाल्ने कार्यक्रम, त्यस पछाडि बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ बिहानदेखि।
ए अरू बसे बसे चाहिँ हामी
अनि अब 12 बज्नै लागिसकेको छ। अब हामी खाना खानको लागि घरतिर प्रस्थान गर्नेछौँ।
8 बजे आएर कोर्नुहुन्छ यहाँ। हाल्न यहाँ कहाँ खाल्टोमा हालिबसेको म बाजी सर क्या।
ऊ त त्यो ढिक्का ढिक्का हाल्दैन,
ल अब चाहिँ सबैजना खाना खानको लागि हामी घरतिर प्रस्थान गर्दैछौँ।
उता लिएर हिँड्नु किन उता त घारीतिर लगाएर राख्दैन। उता
ल गाइजहरू है, माटो यो हाल्नलाई चाहिँ यस्तो खालको बेल्चा ल्याइएको थियो, तर यस्तो बेल्चाले खासै काम चाहिँ नगर्दो रहेछ। त्यही भएर यो बेल्चालाई चाहिँ अब घर लगेर राखिदिने, अर्को बेल्चा ल्याउने। अब सबैजना लाग्दैछौँ घरतिर। अब खाना सेवन गर्नु पऱ्यो नि त।
भइसकेको छ।
कडा लागौँ लागौँ, ल ल ल ल ल, भोक लागिसक्यो होला।
बेलुका अनि काम छैन अनि किन लानु लाग्यो?
यो बेल्चालाई अब घर राखिदिने कि यसले काम गरेन राम्रो, अर्कै ल्याउने। ल अहिले चाहिँ हामी घर आइसक्यौँ। अब घरमा चाहिँ यसो खानापिना सेवन गर्नुपर्ने हुन्छ। बिहान ल्याएको च्याउ तयारी अवस्थामा छ। अब च्याउ अनि अलिकति साग, आँपको अचार अब सेवन गरिन्छ।
खाना चाहिँ खाइसक्यौँ, अब एकछिन चाहिँ आराम गरेर त्यसपछि हामी लाग्छौँ है त। खानापिना खाइवरी आराम पनि गरिवरी 2 बजिसकेको छ। अब हामी गएर सिधै काम गर्ने ठाउँमा भेट्नेछौँ है त। फाइनली हामी फेरि काम गर्ने ठाउँमा आइपुगिसक्यौँ। सबजना अब तमतयार अवस्थामा काम गर्नको लागि कोदालो, बेल्चा होइन, आरा आरी बोकेर चाहिँ अब खाल्टो खन्दै, खाल्टो पुर्दै, रोप्दै।
ए विशाल, मोबाइल ल्याएन भनेको जबरजस्ती हौ।
के गर्नु, यसरी पसिना तुर्र चहिरहेको छ, तर पसिना चाहिँ एउटै देख्दैन फेरि के भयो।
केटाहरूलाई कस्तो फिल भइरहेको छ पनि।
के हुनु अब त्यही हो, अब काम गरिरहेछन् होइन,
फिल अब उहाँ बिहारी भइसक्नु भएको छ, उहाँको पगरी देखेर चाहिँ बिहारीको स्टाइल रहेछ।
गर्मी मौसम त्यस्तै, अब दिन पनि त्यस्तै। आज चाहिँ अलिकति मौसमले अलिकति च्यालेन्ज दिइरहेछ। ए च्यालेन्ज चाहिँ होइन, वैदेशिक रूपको तिनीहरू चाहिँ एउटा संस्थाबाट आएको थियो। अनि हामी तपाईँहरूको बाहिर नजानु भएको रहेछ, किन हो कस्तो हो तपाईँहरूको होइन, पढाइ के हो कस्तो भनेर आएको थियो। अनि सुमनलाई सोधेको, अनि सुमनलाई भने अनि तपाईँ विदेश के काम गर्नुहुन्छ गएर भने अब होटेल लाइनमा। अनि होटेल लाइन तपाईँ के कारणले जानुभएको, किन जानुभएको?
खतरा देखाएको रहेछ त सिक्स प्याक।
अरे बाफ रे या
ब्रुसली त्यो के अरे ज्याकी च्यान पो देखिन्छ क्या।
ज्याकी चाङ चुङ चाङ।
तिन आरी दिनु भयो।
अब पुग्छ, तिनारीले भइहाल्छ त भने।
किनारे कतार कुतुर पारेर यहाँ।
दुईटा हातमा हामीले त लड्डु पाएको छौँ। हेर्नुहोस् गाइज, ए बाफ रे बा यार, यस्तो दामीलाई धुलो लागेको छ यार।
यो हाम्रो पोखरीमै फलेको अब।
हाम्रो यहीँको फल हो यो चाहिँ है। ल हेर्नुहोस्, यो यसलाई मालदा आँप भनिन्छ। हेर्नुहोस्, यो जब खानु हो अब चिनी बराबर गुलियो हुन्छ यो। हेर्नुहोस् यो यति सोलिड छ गाइज हो। ल तपाईँहरू अब भोलि पर्सि यसरी नै कमाएर खानु होला है तपाईँहरू। ल अहिले चाहिँ म लागेँ,
अब हामी सबैजना लाग्छौँ है त।
एकदम गुड बाई गुड नाइट भन्छु अब।
ल टाइम चाहिँ अब भइसकेको छ, 5:30 भइसकेको छ।
हजुर, ओ लुगा राख्दै उता घारीमा राख्दै।
अब हामी लाग्छौँ घरतिर।
मालदा हो यो
ए हो रहेछ, हो रहेछ।
हो। ओ अझ झार बाबु, अझ झार। यस्तो त कहाँ छोड्नै मिल्दैन यो त। हामीले त धेरै दुःख गरेर हुर्काएर यसरी फल फलाएको चिज अब कहाँ छोड्नु मिल्छ? खोइ खोइ।
पाक्या मालदा अब के
ओ my gosh, आमामामा। ल गाइज हो, यो भनेको त के गर्ने अब, किन्यो भने साला यति महँगो पर्छ यो, के भन्ने अब। तर यति लगेपछि त अब मजाले घरमा लगेर पकाएर खाइन्छ, टेस्ट पनि हुन्छ यो, आफ्नो ताजा भयो यो होइन। बजारमा त औषधि सौषधि हालेकोहरू भेटिन्छ, भेट्ने नभेट्ने होइन, तर यो भनेको आफ्नो उसको भयो। हेर्नुहोस् यत्रो भयो, सेन्ट सुँग्दाखेरि खाउँ खाउँ जस्तो भइसक्यो।
ल लागौँ लागौँ केटा लागौँ अब। ल सबैजनालाई हाम्रो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै आजको हाम्रो यो भ्लगबाट हामी बिदा चाहिँ हुन चाहन्छौँ। हामी फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा है त गाइज।